आजको क्लासमा हामी हाम्रो फिलिङ्सहरूलाई अङ्ग्रेजीमा बोल्दा प्रयोग हुने अङ्ग्रेजी शब्दहरू सिक्छौँ। कन्भर्सेसन गर्दाखेरि सबैभन्दा धेरै हामी हाम्रो फिलिङ्सकै बारेमा कुरा गर्छौँ, त्यसैले ढिला नगरी भिडियो सुरु गरौँ। Hello and welcome to another video of Technical Nepal GS. Technical Nepal GS को इङ्ग्लिस लर्निङ भिडियोमा हजुरहरूलाई स्वागत छ। If you want to learn the English speak at home, this channel is for you. As you know that in this video we will learn the English words used to express our feelings in English. Okay, let's start today's video. त्यसको लागि हामीसँग पहिलो वर्ड रहेको छ could, C-O-U-L-D, could. यसलाई प्रोनाउन्स गर्दा कुल्ड होइन, could, जसको अर्थ हुन्छ नेपालीमा सक्छ। यसलाई हामीले कुनै पनि सेन्टेन्समा भूतकालको लागि कुरा गर्नु पर्यो, भन्नुको अर्थ पास्टको लागि कुरा गर्नु पर्यो भने र कुनै पनि कुरामा सुझाव दिनु पर्यो अर्थात् सजेसन दिनु पर्यो भने हामी कुल्डको प्रयोग गर्छौँ। जस्तै केही उदाहरणहरू हेरौँ। He couldn't go. उनी जान सकेनन्। He couldn't go. He couldn't go. We could study well. हामी राम्रोसँग अध्ययन गर्न सक्छौँ। We could study well. We could study well. She could speak several languages. उनी धेरै भाषा बोल्न सक्छिन्। She could speak several languages. यहाँ हामीले सिकेका तिनैवटा वाक्यहरू कुनैमा भूतकालका सेन्टेन्सहरू थिए भने कुनैमा सजेसन दिएका सेन्टेन्सहरू थिए र जहाँ पनि पास्टको कुरा आउँछ अर्थात् भूतकालको कुरा आउँछ र सजेसन अर्थात् सुझावको कुरा आउँछ भने हामीले कुल्डको प्रयोग गर्दा रहेछौँ भनेर हामीले यहाँबाट सिकियो। अब जाउँ अर्कोतर्फ। अब नेक्स्टमा हामी सिक्छौँ क्यानको प्रयोग गर्ने तरिका। यो क्यानकै पास्ट फर्म हो कुल्ड र यो क्यानको नेपालीमा अर्थ हुन्छ सक्छ। र यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि सेन्टेन्समा एबिलिटी अर्थात् योग्यता देखाउने खालको सेन्टेन्स छ भने त्यहाँ हामी क्यानको प्रयोग गर्न सक्छौँ। जस्तो यहाँ पनि केही उदाहरणहरू हेरौँ। They can speak English. तिनीहरू अङ्ग्रेजी बोल्न सक्छन्। They can speak English. They can speak English. She can swim. उनी पौडिन सक्छिन्। She can swim. She can swim. I can take care of myself. म आफ्नो हेरचाह आफै गर्न सक्छु। I can take care of myself. यहाँ हामीले क्यानको युज गरेर केही सेन्टेन्सेसहरू सिक्यौँ र यी तिनैवटा सेन्टेन्सेसहरू सबैमा एबिलिटी अर्थात् योग्यता देखाउन सक्ने खालका सेन्टेन्सहरू थिए, त्यसैले यहाँ क्यानको प्रयोग भयो भनेर हामीले पनि बुझ्न सक्छौँ। ल अब यसै गरी अर्कोतर्फ पनि जाउँ। अब नेक्स्टमा हामी सिक्छौँ मेको प्रयोग गर्ने तरिका। MAY मे, यसको नेपालीमा अर्थ हुन्छ सक्छ। सक्छ यो कस्तो अवस्थामा प्रयोग हुन्छ भन्दाखेरि कुनै पनि सेन्टेन्समा पोसिबिलिटी अर्थात् सम्भावना देखाउने खालको सेन्टेन्स छ भने र पर्मिसन अर्थात् अनुमति माग्ने खालको सेन्टेन्स छ भने र कुनै पनि सेन्टेन्समा रिक्वेस्ट गर्नुपर्नेछ अर्थात् अनुरोध गर्नुपर्नेछ भने त्यहाँ हामीले मेको प्रयोग गर्न सक्छौँ। कस्तो अवस्थामा अरे? पोसिबिलिटी, पर्मिसन र रिक्वेस्ट अर्थात् सम्भावना, अनुमति र अनुरोध गर्ने खालको सेन्टेन्समा हामीले मेको प्रयोग गर्न सक्छौँ। जस्तो यहाँ केही उदाहरणहरू हेरौँ अनि मात्र हामी राम्रोसँगले सिक्न सक्छौँ। We may be late. हामी ढिलो हुन सक्छौँ। We may be late.
May I help you? म तिमीलाई मद्दत गर्न सक्छु। May I help you? May I come in? के म भित्र आउन सक्छु? May I come in? यहाँ हामीले सिकेका तिनैवटा सेन्टेन्सहरूमा कुनैमा सम्भावना, कुनैमा पर्मिसन र कुनैमा रिक्वेस्ट गर्ने खालकाहरू सेन्टेन्स थिए र यस्तो अवस्थामा मात्र हामीले मेको युज गर्न सक्छौँ भनेर हामीलाई यहाँबाट क्लियर पनि भइसक्यो। यसपछि अब हामी अर्कोतर्फ लाग्छौँ। अर्कोमा हामीसँग शब्द रहेको छ माइट, MIGHT might, जसको अर्थ हुन्छ नेपालीमा हुन सक्छ, हुन सक्छ। र यो चाहिँ पोसिबिलिटी अर्थात् सम्भावना देखाउने खालको सेन्टेन्समा मात्र प्रयोग हुन्छ। जस्तो हामी केही उदाहरणहरू सिकौँ। It might rain today. आज वर्षा हुन सक्छ। It might rain today. आज वर्षा हुन सक्छ भनेर यहाँ सम्भावना देखाइएको छ, त्यसैले यहाँ माइटको प्रयोग भयो। They might be late. तिनीहरू ढिलो हुन सक्छन्। They might be late. It might have done damage inside. यसले भित्रभित्रै क्षति पुर्याएको हुन सक्छ। It might have done damage inside. यहाँ हामीले सिकेका तिनैवटा सेन्टेन्समा पोसिबिलिटी अर्थात् सम्भावना देखाउने खालका सेन्टेन्सेसहरू थिए, त्यसैले यहाँ माइटको प्रयोग भयो। हामीले यसरी बुझ्न सक्छौँ कि जहाँ पनि सम्भावना देखाउने खालको कुरा छ त्यहाँ हामीले माइटको प्रयोग गर्न सक्छौँ। अब यो त भयो माइटको। अब नेक्स्टमा हामी सिक्छौँ। नेक्स्टको लागि हामीसँग शब्द रहेको छ will, WILL will, जसको अर्थ हुन्छ नेपालीमा हुनेछ, हुनेछ। आउनुहोस् यसको पनि केही उदाहरणहरू सिकौँ। I will study. म अध्ययन गर्नेछु। I will study. He will go. ऊ जानेछ। He will go. One day he will know. एक दिन उसलाई थाहा हुनेछ। One day he will know. आजको क्लासमा हामीले could, can, may, might र विलको प्रयोग अङ्ग्रेजीमा गर्न सिक्यौँ। यदि तपाईहरुलाई यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर मात्र जानुहोला।